झाँगामा झाँगाको मासु गल्किँदैछ। यो एउटा झाँगा, दुईटा झाँगा, तिनवटा झाँगामा चाहिँ झाँगाको मासुहरू एकदम रेडी हुँदैछ।
यो चाहिँ हाम्रो गाउँघरमा चाहिँ यस्तो टपरीमा आफ्नै हातले सिलाएर अर्गानिक गाउँघरमा चाहिँ यस्तो हुन्छ।
एकचोटि भयो, एकचोटि भयो, दुईचोटि बनाएको।
हामी चाहिँ धमाधम टपरीमा खाना लाउँदैछौँ। यता चाहिँ बुढो माउली, किराँती संस्कार अनुसार माउली, बुढो माउली, फुप्रो माउलीहरूको शिर नढलोस् भनेर यसरी। हामी चाहिँ खानु थाल्यो। भदैको छेवारमा भक्कु खानुपर्छ है, आजै हो। चाहिँ साथीहरू। माउलीहरू।
तपाईँ चाहिँ कसको छोरा? सुनिलको छोरा।
भान्जी, हाम्रो पनि निस्कोस् है।
हस् मामा। मिस्टेक भान्से चाहिँ।
हेलो।
नमस्ते मामा। हेलो, हाई, सेवा, नमस्ते सम्पूर्ण मेरो स्वदेशदेखि विदेशमा रहनुभएको युट्युब फ्यामिलीहरूलाई फेरि पनि स्वागत छ। आज चाहिँ नयाँ दिन नयाँ भिडियो लिएर म चाहिँ आइसकेको छु हजुरहरू सामु। अन्तिमसम्म हेरिदिनु होला। च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्दै आज चाहिँ मेरो भिडियो के हुनेछ भन्दाखेरि आज चाहिँ हाम्रो भदैहरुको छेवार अनि शुभ कार्य तेस्रो कर्म छेवार छ। आज चाहिँ, हिजो चाहिँ पहिलो दिन, आज चाहिँ दोस्रो दिन। अनि आज चाहिँ अब चाहिँ सुरुमै अब हाम्रो भिडियो चाहिँ अब बिहानदेखिकै हुनेछ। तर के के हुनेछ, कसो हुनेछ भिडियोमै देख्नुहुनेछ। हजुरहरूले अन्तिमसम्म हेरिदिनु होला भन्ने आशा राखेको छु। अब चाहिँ मेरो भिडियो सुरु भयो है त साथीहरू। यो चाहिँ हाम्रो किराँतीहरूको शुभ कार्यमा संस्कार अनुसार चाहिँ यसरी यो चाहिँ भान्सामा जाने यसरी चलन छ हाम्रो चाहिँ।
अगाडि अलिक एकछिन है, भाँडा कुटेहरू। यो आउँछ अरू मात्रै भाँडा।
यो चाहिँ सुरुमा बिहान भान्सामा जानु अगाडि चाहिँ यसरी हाम्रो किराँतीहरूको संस्कार चाहिँ शुभ कार्यमा यस्तो छ साथीहरू।
यो त आइने होइन?
देब्रे हुन्छ, यताबाट ताइने हुँदैन चुलालाई। तल्लोपट्टि हुनुपर्छ क्या। छर्किने, छर्किने।
आफ्नो हात चाहिँ अनि
माथिल्लोपट्टि चाहिँ हो। यताबाट चाहिँ हो।
दाहिने हात कता छ?
दाहिने हात यता छ, भित्र बनाउने हो के? ल अगाडि। त्यसो चाहिँ हो के? त्यो छर्किने के के छ?
दाहिने यही हो।
यो हिँड्नु न।
यो चाहिँ बिहानको समयमा।
खै यहाँ ले त।
लु है, लु, राम्रो गर्नु पर्यो।
यो फेरि उस्तै छ, अलिक लिएर है।
यो चाहिँ यसरी अब तीन चुलाहरूलाई अब यसरी तीन खेप घुम्नुपर्छ अरे। अनि त्यही भएर अनि अब यो घुमिवरी चाहिँ कन्या छोरी चेलीलाई टिका लगाइवरी चाहिँ खानाहरू पकाउने कार्यक्रम हुन्छ हाम्रो चाहिँ।
पुग्नु पर्यो।
अब हामी चाहिँ एक राउन्ड घुम्नु पर्यो।
लु जा त।
खर्ले अलिकति दियोबाट सल्काउनु
चल्दै गरेको हावाहरू झ्याप्पै रोकियोस्। लु राम्रो।
दियोबाट सल्काउनु पर्छ।
हातले अरे
दही पनि दुधै रहेछ, दही पनि दुधै रहेछ। तल टिका लाउनु चाहिँ कस्तो छ? कान्छी मैयाले पैसा, कान्छी बहिनीले धेरै पैसा पाउनु।
त्यो मूल चुल्हा हाल्ने हो, त्यसो सब डाँडे।
दुईजनाले बनाऊ।
दुईजना लाउँदा
किन कता जानुभयो?
नानी यता आइज
लु है, हामी चाहिँ उतै हो ल बाटो, लु है, हामी चाहिँ भतेरमा सुरुवात गरिवरी फर्किँदैछौँ यसरी।
उता पर रहेछ बाटो।
आज मेरो नातिहरूको शुभ कार्य तेस्रो कर्म हामी माथिदेखि भतेरमा पुगेर सबै चुला चौका बनाएर हामी आइसकेका, अब चाहिँ घरतिर फर्किँदैछौँ है। यतिखेर चाहिँ फर्किँदैछौँ। अनि अब हाम्रो यो शुभ कार्य सफल होस् भन्ने कामना। धन्यवाद।
हामी चाहिँ शुभ कार्य भदैहरुको तेस्रो कर्मबाट बिहानको समय हो यो चाहिँ।
शुभकामना, शुभकामना,
अनि हामी चाहिँ अहिले घरतिर लाग्यो, भर्खर सुरुवातमा छौँ।
धन्यवाद। आज यो हाम्रो नातिहरूको तेस्रो कर्ममा लाग्दैछौँ। यो हाम्रो संस्कार अनुसारको हामी अहिले चल्दैछौँ। चुला चौका हामी अहिले गएर चुला चौका बसाएर अहिले हामी घरतर्फ लाग्दैछौँ। यसमा आजको हाम्रो सफल कार्य सबै इष्टदार दाजुभाइ नर नाता सबैसँग शुभ कार्यमा सबैलाई यसमा भेट्ने शुभ सफल बनेर आजको हाम्रो कार्यक्रम अन्त्य गर्नेवाला छौँ। हस्, धन्यवाद।
हस्, नमस्कार। म चाहिँ आजको नानीहरूको तेस्रो कर्म छेवारको चाहिँ म शेरधन र प्रकाश राईको आमा।
नमस्ते, म चाहिँ आजको सानो बेहुला, म चाहिँ
अब बेहुला हुनु पर्ने तयार छु।
भिडियो बनाएको दिदीलाई
नमस्ते नानी।
बेहुला हुनु आँटिसकेको छ, अन्तिमसम्म हेरिदिनु होला।
हो, हाम्रो बेहुलाहरूको घर चाहिँ। माया नमस्ते। यता हो, हामी चाहिँ लाग्यो घरतर्फ। यता चाहिँ धमाधम चटनीको लागि मरमसलाहरू एकदम तयार हुँदै रहेछ। हामी ज्ञानी छोरी नाम के हो? छोरीको नाम के हो?
भन्देऊ नाम के हो? धन र सिंहधन लु अगाडि।
अनि त्यसपछि चाहिँ अनि दाजु अनि ठुलो बिस्तारै बिस्तारै
माया अलिक हाँसेर है त आगो मर्ला नि, दियो मर्ला नि।
प्रकाशले पैसा न दिकुरा मामा सँगसँगै।
कहाँ कुद्दैछ?
हावा हावा कुनामा एक ठाउँमा राखौँ न, यता कविता, यता यताले त।
हो त्यहाँ, हो त्यहाँ, हो त्यहाँनिर, हो त्यहाँनिर।
लु है, अहिले चाहिँ अब हाम्रो भदैहरुको कपाल काट्ने बेला भयो। अनि यहाँ कपाल चाहिँ गोठमा काट्नुपर्छ अरे। अनि त्यस पछाडि यहाँनिर माउली मामाहरूले चाहिँ अब कपाल काटिदिनु लागेको।
कानमा हो।
कानमा रोटी
यसरी रोटी कानमा पनि झुन्डाउनु पर्छ अरे।
यहाँ यसरी पक्रेर कानमा भदै।
पक्रिनु चाहिँ हुँदैन, खासै अडिनु चाहिँ पर्छ। हुन्छ,
जोडी जोडी पो रहेछ त।
कसरी छोप्नु?
पहिला एकछिन न।
सानो कान्छाको पालो।
सानो छ कानै।
लगाइदिएपछि अब
हातमा पहिले
यहीँ लुगा लिएको छ।
लाउने चाहिँ सानो सानो गर्नु।
कपाल थाप्ने चाहिँ फुपूहरू।
गर्नु ल।
काम दौराले गरिहाल्छ नि।
के चिज किन्ने हौ? के चिज किन्ने हौ? माया र म एकचोटि, माया तिम्रो म एकचोटि उफ्रिनु पर्छ होला। हामी त्यत्रो कपाल समाएको होइन।
हजुर, यसो त पर्दैन थियो, त्यही पनि रीतिरिवाज। हजुर,
यो आशीर्वाद हजुरले हिमालहरूले यसो आशीर्वाद गर्यो हजुर। यो हजुरहरूले
टोपी कहिले लगाइदिनु?
खुट्टा आउला त, खुट्टा पनि निकालेको होला नि सानो।
अहिले के पर्दैन हजुर, टोपी लगाएन, भरे घरमा मात्रै टिका लाउन मात्रै, भरे पो त हजुर। अहिले अब फरक हुन्छ नि हजुर, टिका तालो।
ए लु, सेरुको जुत्ता एउटा लगाऊ है, एउटा चप्पल।
छोराछोरीहरू आज तपाईँहरू बेहुला हो? बेहुली चाहिँ खोइ?
अनि भेना हाल।
बाध्यतै आइपर्यो त के गर्नु र काली नानी। मामा चाहिँ लु
भयो सबै बाँधिनु।
अब अर्कोमा त मुख उठाइ भयो होला।
रक्सी खुवाइदिनु पर्छ होला हौ अलिअलि बेहुलाहरूलाई त।
टपरीमा उभिने।
किन आयो त यो? आशीर्वाद दिएको भोलिपर्सि मन्त्री हुनु, डाक्टर हुनु।
बिस्तारै हिँड्नु ल, लडिन्छ नि फेरि। लडिहाल्यो त नलडिनु। खुसी गर्ने लडेको।
यहाँ राम्री मान्छे पनि रोटी खाँदैछ। कति ज्ञानी छोरी हौ हाम्रो।
भयो सक्यो, लाउनु पर्यो। भयो, ठिक छ ठिक छ।
के गरेको?
अलिक हाँसिलो, टाउको अलिक यस्तो अलिक ठाडो गर, कान्छा जस्तो हुनुपर्छ, हाँसिलो। मेरो नातिहरू अनि फुपू र म अनि घरको मेरो नातिहरूको सबै बाचा बन्धन फुकियो।
कान्छा ह्याप्पी
बाटो छ, अझै बाटो हुनु। कसैको मेरो नातिहरूलाई घुमफिर नलागोस्, राम्रो होस्, सबैको हाई हाई हुनु।
मेरो भदैलाई
यो पनि तिमीहरूकै रक्सी बेचेको, आहा रक्सी बेचेको पैसा।
हो मैला सामान मिलाउने होइन, अहिले हेर्ने उता मात्रै। मेरो भान्जाहरूलाई मामाहरूले आशीर्वाद मात्र।
यहाँ के लेख्नु भयो कि? यहाँ के लेख्नु भन्नु?
अब तेरो विचारले लेख्नु पर्ने
तँलाई त छिटो भन।
ओ दाउराले ओए टोली।
यो चाहिँ गाउँघरको यस्तो एकदमै ठुलो भाँडामा, ठुलो झाँगामा राँगाको मासुहरू गल्काइन्छ। यसरी भाँडामा पकाइन्छ ठुलो ठुलो झाँगा। यो चाहिँ अलिक चलाउनु गाह्रो भएको कारणले गर्दा ठुलो बाँसको दाबिलोहरूले बनाएर अरू झाँगामा राँगाको मासु गल्किँदैछ। यो एउटा झाँगा, दुईवटा झाँगा, तिनवटा झाँगामा चाहिँ राँगाको मासुहरू एकदम रेडी हुँदैछ।
लु है लु, तिमीहरूको गीत गाउन हौ केटाकेटी, अघि गीत गाउँदै थियौ त, खोइ के खेल्दै थियौ त, खोइ त को कोहरू हौ? हजुर।
सबैले लाइक एन्ड सब्सक्राइब गरिदिनु होला।
रुमिस भाइको रिक्वेस्ट मानिदिनु होला साथीहरू।
3.5K पुगोस्।
लु है।
चेलीहरूलाई मेरो त्यही हो आशीर्वाद।
ल ल।
यता चाहिँ राँगाको सुप एकदम एकदम हुँदैछ। यता चाहिँ खानाको लागि भाँडाहरू बसाउनु भएको रहेछ। गाउँघरको चाहिँ यस्तै हुन्छ, ठुलो ठुलो झाँगामा एक दुईवटा राँगा चाहिँ झ्याप्पै बनाएर पकाएर बाँडचुँडी खाने चलनहरू। यता चाहिँ खानाहरू पाकिसकेको रहेछ। यता अब सुप, यता चाहिँ नुनहरू लगाइराख्नु भएको छ।
लु है साथीहरू, हामी चाहिँ एकदम आजको उ गर्न के पो खाना म पस्किनको लागि एकदम दौडधुपमा हामी हिँडिरहेका छौँ। अहिले चाहिँ यहाँ तल घरदेखि भतेर चाहिँ निकै माथि छ। यहाँ अगाडि हिँड्नुहुने चाहिँ हाम्रो दिदी होइन। अनि यता चाहिँ म छु। अनि अब यस्तो जानुपर्ने छ, गाउँघरमा यस्तै छ हजुरहरू। बाटो चाहिँ भने एकदम भिरालो भिरालो ठाउँमा छ। अनि त्यही भएर अनि हाम्रो कार्य घर चाहिँ यहाँ तल हो। अनि यहाँदेखि निकै घुमेर यता आउनु पर्ने छ।
बुढाबुढीलाई चाहिँ अलिक र केटाकेटीलाई चाहिँ अलिक साह्रो पर्ने भयो आज। अनि यस्तै छ है साथीहरू। यहाँ अब यता हाम्रो गुनाराज भाइ र कृष्ण भाइ पनि हुनुहुन्छ। अनि अब यता यसरी हामीले चाहिँ एकदम खाना पस्किनु आएको त खाना त पस्किसक्नु आँट्नु भएको रहेछ।
यतापट्टि के के गर्ने चटनीहरूको सबै उ गर्नु है
लु अब के गर्नुपर्छ, हामी गर्नु तयार छौँ नि। भिडियो त तेर्सनै पर्यो नि, यो त मै चलेको चलन हो, यो त छुट्याउनै भएन नि अहिले त।
खोइ त के गर्नु, केटीले बोलाएर
चाहिँ आज यताको खानाहरू, यता तरकारीहरू पाकिसकेको छ, तयार भएको छ। अब पस्किएर अब मान्छेहरू आउनु भइसकेपछि हामी चाहिँ हजुर हाम्रो इष्टमित्रहरू आइसक्नु भएपछि राख्छौँ। यस्तो छ साथीहरू। यो चाहिँ माथि हाम्रो बाजेहरू पनि हुनुहुन्छ। आज बाजे कता हो भतेर चाहिँ तपाईँहरूको चाहिँ? ए भतेर त्यता उहाँ पर भाँडा माझ्नु हुँदो रहेछ बाजेहरू।
अब त माटोमा दलिँदा कालो भइहाल्छ, भोलि धुँदा धुँदा।
अब
यो मोबाइलवाला मान्छे कता गयो पढ्नु दिदी भन्नु त?
मोबाइलवाला मान्छे चाहिँ तल एकदम बिजी छ खाजा पकाउनु खेलाडीहरूलाई। अरे आज खेलाडीहरू सबैजना
तपाईँलाई
खेलाडीलाई चाहिँ कहाँ
खाजा खाने अरे अनि खाजा बनाउँदैछ तल भाउजूहरूकोमा।
तपाईँ चाहिँ डोको उठाएर।
अब चाहिँ हाम्रो खाना खाने बेली हुनु खोज्दैछ। अनि यसरी
खोइ उता डोका
अहिले चाहिँ धमाधम टपरीमा लगाउनु हुँदैछ।
यता डोका आयो।
पाराङ दाजु चाहिँ बुढो माउली पनि हो, भान्से पनि हो।
99।
छोरी चेली समात्ने के को पाहुना मात्रै। टपरी यता देऊ, तिमी राख्ने काम गर। यो चाहिँ हाम्रो गाउँघरमा चाहिँ यस्तो टपरीमा आफ्नै हातले सिलाएर अर्गानिक गाउँघरमा चाहिँ यस्तो हुन्छ।
एकचोटि भयो, एकचोटि भयो, दुईचोटि बनाएको।
हामी चाहिँ धमाधम टपरीमा खाना लाउँदैछौँ।
लोट उठाएको पनि सुहाउँदो रहेछ।
यता चाहिँ हाम्रो बाबा
बाबाको भान्जीहरू पनि भान्जीहरूसँग,
बाबाको छोरीहरू, छोरी भान्जीहरू यता चाहिँ।
बाजेले मलाई मात्रै।
ओ दाजु यता आँखा चल्दैन हो।
ल्याउनु ज्वाइँ ल्याउनु।
सुप यहाँहरूलाई के ल्याउनु पर्यो है भन्नुहोस् है, भन्नुहोस्।
माउलीहरू।
सुनिलको छोरा।
भान्जी हाम्रो पनि निस्कोस् है यता भान्जी।
हस् मामा। मिस्टेक भान्से चाहिँ। नमस्ते मामाहरू।
चिन्नुभयो?
मैले उठाएको थाहा भएन।
के रहेछ भने सबै थाहा पाएँ।
मैले
चिन्नु भएन।
भरे खाइसक्न नि। हस् भान्सेहरू, हाम्रो भान्सेहरू। अचार आजको।
एकदम स्पेसल छ।
कस्तो छ अरे नानी?
स्पेसल मिठो।
ल दिदी यता आउनु न, भिडियो गर्दै कता तपाईँ भाग्नुभएको?
विशेष खै मासु, मासु खै विशेष?
ल
रागाको है यो चाहिँ। भान्सेहरू चाहिँ
दिदीकै ब्लगमा हैन, पहिलो पटक म नि देखिँदैछु।
मेरो सब्सक्राइबरहरू।
म त देख्ने बित्तिकै एक लाइक हाने।
लु है आजको विशेष विशेष विशेष।
लु भेनालाई त यहाँ भ्लगमा देखाउनु पर्छ यहाँ भेना।
अनि भेनाको
भयो नानी।
भान्जी सोल्टी नि थोरै।
भेनालाई हालिदिन्छु भनेको त।
होइन भयो नानी।
आजको विशेष माउलीहरू चाहिँ यता हुनुहुन्छ।
माउलीहरू के भन्नु, भुइँमा छौँ हामी चाहिँ, माउली त हुन्छ नि त अनि अलिक
कस्तो त नि। तपाईँ फुपू पनि पर्नुभयो होला नि त नि।
मासु लगाइदिउँ तपाईँलाई? मासु लगाइदिन्छु ल।
मासु बार्ने चाहिँ यता मामा हुनुहुन्छ। राम्रो। अब चाहिँ माउलीहरूको शिर उभाउने कार्यक्रम हुँदैछ।
तर नेपालीमा छर्लङ्गै भाषा, नेपालीमा छर्लङ्गै सबैले बुझ्ने हुन्छ। घुमाएर के उसाकी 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 भन्न पर्यो हजुरहरू भनेर भन्दा सबै एउटा चेली थियो, ज्वाइँ पाउनुभयो, हजुरको आशीर्वादले भान्जा भान्जी सबै भए। हजुरको आशीर्वादले अब नातिहरूको तपाईँहरूको तेस्रो कर्म, तेस्रो कर्ममा हजुर मावलीहरू सबै भेला भएर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हजुरको आशीर्वाद माग्नुलाई भने यो के भने अब मावलीहरू हिमालहरू हजुरको आशीर्वादले नै सबै यहाँ छोरी चेली दाजु नातिना सबै भान्जा चेली भए। त्यस कारणले आशीर्वाद दिनुभएकोमा अझै पनि आशीर्वाद दिनुहोस् भनेर चाहिँ यो चाहिँ हजुरहरूलाई अब हजुरहरूको मनमा त कति थियो होला, कहाँ रुखपातले पनि बोलायो, धुम्बुढोले पनि बोलायो, खोला नालाले पनि बोलायो, कहाँ जाँदैछ भने हाम्रो चेलीको घर, हाम्रो भान्जा भान्जीकोमा उमा जाँदैछौँ गार्डेमा भनेर कत्रो साथी लिएर आउनुभएको होला। तर हाम्रो
कुरो चाहिँ अब निकै गइसक्यो कि तैपनि बाहिर गएको थिएँ कि।
छैन हजुर, यस्तै छ, यस्तै छ, अनि जानु सुन्नु हजुरहरूको।
बाउनी। अब अलिक म बाहिर गएको थिएँ।
हजुर।
अब बाहिर गएको थिएँ।
हजुर।
सबै काम गर्नु परिवार गर्नुभयो।
हजुर हजुर।
तर
गीत नाम त दिउँ न कमसेकम।
अब सायचोकमा त तर कसरी यो परम्परा धेरै पहिला थिएन।
हजुर।
तर अब किन त भन्दाखेरि
आशीर्वादको लागि, हजुरलाई आशीर्वाद माग्नुको लागि हजुरहरूले अब चेली दिनुभयो, अब त्यसमा हजुरको आशीर्वादले अझै पनि अझै आशीर्वाद दिनुहुन्छ भने तपाईँ हिमाल आशीर्वाद माग्नुको लागि
अब भनेपछि अब हामीले चाहिँ यो साँचो गरेर हामी आशीर्वाद चाहिँ दिनु पर्यो।
हजुर।
अब जस्तै हामी तामाङ परिवार मार्फतै हामी आशीर्वाद दिन्छौँ होइन अब हामी सही परिवारबाट हामी जति अहिले भेला छौँ
हजुर। हजुर। हजुर जाँदैछौँ। त्यसरी हाम्रो के भयो के दिन्छ होला भनेर खोलामा लागेको बोला लुकपातले पनि बोलायो होला, तर हाम्रो रङ्ग ढङ्ग छैन। हजुरहरूको हिमालहरूसँग आशीर्वाद मात्रै माग्ने कुरा मात्रै हजुर। हजुरहरूले आशीर्वाद, हजुर अझै हजुरहरूले आशीर्वाद दिँदै जान्छ।
आशीर्वाद दिन्छौँ हजुर हामी।
हजुर।
अब भनेपछि हामी आशीर्वाद त ओइ भाइ भतिजा कता छ है
जति धेरै अब के है हजुर। अब हजुरहरूलाई हिमाल जस्तो अहिले टावर बनाउँदैछ नि, हजुर भनेको हिमाल उत्तर पऱ्यो, हिमाल भन्छ हजुर सबै जनता हिमालहरूले
एकछिन एकछिन त्यही आशीर्वाद लामो दिँदै गरिदिनु न।
हजुर हामी दिँदैछौँ, सबै आशीर्वाद दिँदैछौँ।
हजुर।
अब हाम्रो भान्जाहरू अब भुलपुरी नलागुन् विद्वान, अब हाम्रो छोरीको विद्वानको बाबा हुन् होइन, बाँचिरहँ
हजुर। हजुर। हजुर, मान्छेको बाबुआमा हुन् हजुरहरूको
हजुर, हजुर, विद्वानको बाबा हुन्, बाँचेरौँ हामी बाँचेरौँ।
हजुर।
अब हाम्रो भान्जाको सब परिवारले चाहिँ बिहेसम्म त खानु पाऊँ होइन हजुर।
हजुर। हजुर, त्यही आशीर्वाद हजुर, आशीर्वाद गरेर
अब होइन हामी त्यसै भने हामी आशीर्वाद दिन्छौँ।
हजुर, त्यो आशीर्वाद वरिपरि
हजुर, हामी सब तामाङ परिवारले
निशाना भ्लग चाहिँ आउनु पर्यो है मेरो साथीले।
कुनै तलमाथि छैन, हाम्रो एउटै जग्गाको आशीर्वाद।
को तपाईँको साथी चाहिँ?
हिमालहरूले त्यो आशीर्वाद त्यतिको लागि हामीले यो
ए
पढेको हो नि त भतिजो।
ए
कहाँ देउसी खेल्दैछस्, कहाँ के गर्दैछस्, कहाँ मुङ्सिरे खाँदैछस्, सब म हेर्छु भन्छ। निशाना भ्लग हेर्दो रहेछ।
हजुर। किराँती संस्कार अनुसार चाहिँ यसरी माउलीको शिर उभाउनु हुँदैछ। अनि यता चाहिँ माउलीहरू सबैजना थुप्रो हुनुहुन्छ यता।
हजुर, उता फेरि हतारिदियो।
भनिदिनुहोस् तपाईँले।
हजुर। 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 लु हजुर, मेरो त नीति गरेर सबै हजुरको सहायतामा
यता चाहिँ बुढो माउली। किराँती संस्कार अनुसार माउली, बुढो माउली, फुप्रो माउलीहरूको शिर नढलोस् भनेर यसरी संस्कार अनुसार।
खान्छ युङसुमको हे पुर्खाको युङसुम।
त्यही त म भन्दैछु नि काकाजी, योभन्दा अगाडि हामी तयारी बस्नेहरू के को लागि राखियो सोधिने उहाँहरूलाई होइन।
खान्छ युङसुम पुर्खाको युङसुम।
अनि यो के हामीलाई के हिरीमा हिक्कीमा भन्छ नि होइन, हामी चाहिँ उहाँहरूले के
नेपालीमा छल्लङ्गै भने
खुइसा भने खुइसा भने चेविन अब समाजमा युङसुमको रहेछ हो कि पहिला
त्यतिखेर जान्नेको राख्नुभयो त किन राख्नुभयो?
युङिन चेवाने अनि युङमा
अनि तपाईँहरू चाहिँ हिमाल हुन्छ, पहाड हुन्छ, हिरीमा हिकमा
अनि
बिना हिमालको सिम बन्छ त, मूल बन्छ त बन्दैन।
थाहा छ कि भने
हामी चाहिँ यस्तो हो, मूल हो, तपाईँ चाहिँ मूल हो, अनि तपाईँहरूको मूलबाट अहिले चाहिँ सिम हो।
उल्पा बन्ता त्यसमा लिनु
हो, त्यस्तो हुनुपर्छ नि त।
एलुङको मात्रै।
छैन कि छैन, त्यही कुरा म सिकाउँछु। त्यही भएर बुढापाकाले बोल्नु सक्छु। अब चाहिँ म अर्को कारणले म बोल्छु। मलाई आनी आउँदैन कि, तर नेपाली भाषाबाट मैले कोमनजङलाई बाहिर ल्याएको छु।
तपाईँले
ए हो, त्यसो भए
म अबबाट म बोल्दिनँ। मजाले मिलाएर भनेको कि किन राखियो यो, यसको के हो त?
ल भने सकियो, कुरा गर्नु हुँदैन हो।
मलाई पनि थाहा छैन, सोधिदिनु पऱ्यो नि त, सोध्नु पऱ्यो, खोज गर्नु पऱ्यो नि, तब नै इतिहास बन्छ।
नातिहरूको दोस्रो कर्म तेस्रो कर्म पनि खाइयो। अब चौथो बिहामा पनि अब यसरी गरी भेटेर हजुरहरूले आशीर्वाद दिनु, हिमाल जस्तो भएर हजुरहरू हुनुहुन्छ, हजुरहरूले सबै आशीर्वाद दिनु र यसरी अब हजुरहरू त हाम्रो भान्जो नातिहरूको हाम्रो खोला नालाले पनि बोलाएर, रुखपातले पनि बोलाएर कहाँ जाँदैछ हाम्रो छोरीचेली हाम्रो भान्जा चेलीकोमा हामी जाँदैछौँ भनेर
कुरा धेरै
हजुर।
होइन, अब मेरो शङ्ख, मेरो बागधान भानी।
हजुर हजुर।
सानो भानी।
हजुर।
हुन त हो।
हजुर।
र पनि मेरो बहिनीहरू अब त्यही त सानो भने।
हजुर।
मेरो तपाईँको चाहिँ
हजुर।
यहाँहरूले हामीलाई तपाईँको चाहिँ बुढो मावली होइन, जुन कार्य हाम्रो नाति
नाति नाति।
हामीलाई तपाईँको चाहिँ एउटा बुढो मावली अथवा दुध मावली तपाईँको चाहिँ हामीलाई एउटा सगरमाथा हिमाल सम्झेर भयो होइन, हामीले त्यसमा लिइसक्यौँ।
हजुर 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 हजुर। हजुर।
त्यसै गरी तपाईँहरूले पनि तपाईँको चाहिँ अब हामी जस्तो सगरमाथा हिमाल थियौँ त्यस्तो तपाईँहरू पनि तपाईँको चाहिँ स्थित होस्, लामो आयु होस्।
हजुर।
अब चाहिँ माउलीहरूको, बुढो माउली, दुध माउलीहरूको सबैको शिर उभाइसक्नुभयो। अब चाहिँ बारफार कार्यक्रम।
जिउको लागि एकजना
उहाँहरू चाहिँ मेरो सानीहरू, अनि सानीहरू चाहिँ यहाँनिर फेरि माउली पनि हो, छोरी चेली पनि हो। हामीहरू चाहिँ साथीहरू। बुढो माउलीहरू। हजुर। हामी चाहिँ खानु थाल्यो। भलाइको छेवारमा भक्कु खानुपर्छ है, फेरि आजै हो।
यसो हेर्दा
लु है, मेरो बाउमाइती भेना बाजेहरूको लागि म सेवा तातो तातो पानीले गर्दैछु।
जहाँको मान्छेले पनि देख्दा यो चाहिँ रक्सी मात्र खाँदो रहेछ भनेर नभन्नुहोस्।
लु धन्यवाद नातिनी।
यो चाहिँ तातो पानी।
सुम्दीमा पारुहाङ दाइना भइरहनु
विशेष छोड्नेहरूलाई त होइन, तातो पानी खाइराख्न स्वास्थ्यको लागि राम्रो, जाडो हुनाले तातो, नत्र चिसै खाँदा नि एकदम राम्रो हुन्छ। दाजु बाजे भेनाजुहरू लु सबैजना।
श्रीमान पनि हुनुहुन्छ।
यो चाहिँ मेरो दाजु।
तिम्रो युट्युबमा लाइक गर्छु त, सब्सक्राइब गर्छु। मेसिन ननिकाल न जहिले।
के के गर्नुहुन्छ अरे? के के
सब्सक्राइब गर्छु
खास दुनामा हुनुपर्ने,
तर आज चाहिँ ननिकाल भनेको
गिलासमा अलिक छिटो आइएछ।
म चाहिँ कफी लभर परेँ हजुर।
हस् एकदम।
तातो पानी प्लास्टिककोमा सारेको
है, अलिक कुचिँदैछ नि रहेछ तातोले।
प्लास्टिक नै जाम भएर पानी नै जाम भएर यो हेर त सर्लक्कै।
के भन्नु नि लास्टमा त? यो लास्टमा रहेछ।
चुइनु खोज्दै रहेछ।
चुन्नु बाँकी रहेछ नाति लु अब के भन्नु मामा चुन्दै खोज्दै त।
मैले अघि भनेको त लगिराख्नु दुःख हुन्छ, बरु यहीँ छोडिदेऊ भनेको।
अनि ज्वाइँको त ऊ पर सेवा ज्वाइँको त झन् चुइले खाइसक्यो। गाह्रो पऱ्यो जस्तो भयो।
अलि बिस्तारो।
हिँड्नु।